सबैजनामा नमस्कार। यति बेला हामी बुटवल राजमार्ग चौराहामा छौँ। लकडाउनको बेला बुटवल राजमार्ग चौराहाको दृश्य हेरिरहनु भएको छ। निकै व्यस्त यो चोक हो, यो चौराहा निकै व्यस्त ठाउँ हो, तर यहाँ लकडाउनको पूर्ण प्रभाव परेको छ। यो देखाइरहेको दृश्य बुटवल बस पार्कतर्फको हो। Butwal bus park, hospital line, Gol park, traffic चोक लगायतका ठाउँहरू पर्छन्। यो क्षेत्रबाट हामी जान सकिन्छ। यति बेला हामीहरूलाई देश विदेशबाट पनि हेरिरहनु भएको छ, त्यसैले तपाईँलाई जानकारी गराएको हुँ। यो बुटवल बस पार्क साइड हो। यो दृश्य देखिरहनु भएको छ। हामी यो बाटो अर्घाखाँची, पाल्पा, स्याङ्जा, गुल्मी, बागलुङ, प्युठान, रोल्पा, रुकुमतर्फ जान सक्छौँ। यो बाटो बुटवल बस पार्कतर्फको बाटो हो। यो दृश्य देखिरहनु भएको छ तपाईँले। लकडाउनको बेलामा फाटाफुट्ट रूपमा सवारी साधनहरू चलेको दृश्य देखिन्छ। यी सामानहरू बोक्ने सवारी साधनहरू हुन्। यो बाटो हामी नारायणघाट, काठमाडौँ, विराटनगर जान सक्छौँ। यो बाटो तपाईँले दृश्यमा देखिरहनु भएको छ। नारायणघाट, काठमाडौँ, विराटनगर लगायतका क्षेत्रहरूमा जान सकिन्छ। यो बुटवल राजमार्ग चौराहाको दृश्य हो। सम्पूर्ण महानुभावहरू, यति बेला तपाईँले यो बुटवलको दृश्य हेरिरहनु भएको छ। लकडाउनको बेलामा हामीहरूले बुटवलका विभिन्न ठाउँहरूका दृश्य देखाइरहेका छौँ। त्यो मध्ये हामी विभिन्न ठाउँहरूमा पुगेर यहाँको वास्तविकता देखाइरहेका छौँ। यो बाटो बुटवलदेखि भैरहवा जोड्ने सडक हो, मुख्य राजमार्ग हो यो। अहिले हेरिरहनु भएको छ। बुटवलदेखि भैरहवा जान सकिन्छ यो बाटो, त्यसै गरी लुम्बिनी जान सकिन्छ यो बाटो, त्यसै गरी सुनौली जान सकिन्छ। तपाईँले यो दृश्य देखिरहनु भएको छ। आज हामी यो दृश्य देखाइरहेका छौँ। लकडाउनको अवसरमा, यो लकडाउनको समयमा बुटवल पूर्ण रूपमा सुनसान छ। सवारीका साधनहरू फाटाफुट्ट रूपमा चले पनि अन्य व्यापार व्यवसायहरू सब बन्द छन्। सबै व्यवसायीहरूले व्यापार बन्द गरेर आफ्नै घरमा सुरक्षित तरिकाले बस्नु भएको छ। हामी सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँ पनि आफ्नै घरमा सुरक्षित तरिकाले बस्नुहोस्, लकडाउनको पूर्ण पालना गर्नुहोस्। तपाईँ घर बाहिर ननिस्किनुहोस् सकभर, इमर्जेन्सी काम छ भने मात्रै घर बाहिर निस्किनुहोस्, हामी यही भन्न चाहन्छौँ। यो बुटवल राजमार्ग चौराहाबाट लिएको दृश्य हो। यो अर्घाखाँची, पाल्पा, गुल्मी, त्यसै गरी बागलुङ, प्युठान, रोल्पा, रुकुम जान सकिन्छ यो देखाइरहेको दृश्यतिरबाट। त्यसै गरी यो देखाइरहेको दृश्यबाट नारायणघाट, काठमाडौँ, विराटनगर जान सकिन्छ भने यो दृश्य देखाइरहेका छौँ। यो दृश्यबाट हामी भैरहवा, लुम्बिनी, सुनौली जान सकिन्छ। सम्पूर्ण महानुभावहरू, यति बेला हामीहरूलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि विभिन्न ठाउँका दृश्यहरू हामी तपाईँलाई देखाइरहनेछौँ। यतिन्जेल हेरिदिनु भएकोमा तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।